21औं शताब्दीसम्म आइपुग्दा विज्ञानले धेरै प्रगति गरेको छ, जुन हाम्रै आँखा अगाडि छर्लङ्ग छ। हिजो एक ठाउँबाट अर्को ठाउँसम्म जानलाई महिनौँ लाग्थ्यो भने आज मिनटमा पुगिन्छ। जङ्गलबाट सुरु भएको मानवको विकास आज ठुला ठुला सुसम्पन्न सहरमा आइपुगेको छ। हरेक क्षेत्रमा विज्ञानले फड्को मारेको छ। स्वास्थ्य, कृषि, सञ्चार आदि आदि क्षेत्रमा विज्ञानको खोज, अनुसन्धान र प्रगति देख्दा हामी आफै दङ्ग पर्छौँ। तर यसो भनिरहँदा हिजोका हाम्रा पूर्वजहरूलाई पनि त हामीले बिर्सनु हुँदैन। उनीहरू पनि हामीभन्दा कम थिएनन् भन्ने कुरा हाम्रो धर्म, रीतिरिवाजका नियमबाट प्रष्ट हुन्छ। आज हामी त्यही विषयमा कुरा गर्दैछौँ। हाम्रो हिन्दू धर्मका नियमलाई विज्ञानले आजको समयमा के भन्छ, सही कि गलत भन्ने विषयमा चर्चा गर्नेछौँ। अब ढिलो नगरी सुरु गरौँ आजको भिडियो। नमस्कार गर्ने चलन। एकअर्कालाई सम्मान स्वरूप नमस्कार गर्ने चलन छ। वैज्ञानिक तवरले हेर्ने हो भने यसको धेरै फाइदा छ। नमस्कार गर्दा हाम्रो दुवै हातका 10वटै औँला जोडिन्छ, जसले गर्दा आँखा, कान र दिमागको प्रेसर पोइन्ट सक्रिय हुन्छ र त्यो व्यक्तिलाई लामो समयसम्म सम्झन मद्दत गर्दछ। अर्को त कोरोना भाइरसले पनि यसलाई भाइरल नै बनायो कि एकअर्काको रोग सर्दैन। नदी नालामा पैसा फ्याँक्ने चलन। हामी हिन्दूहरू धार्मिक नदी नालाहरू देख्ने बित्तिकै पैसा फ्याँक्छौँ, डलर पैसा फ्याँक्छौँ। त्यसको कारण के होला? हाम्रा पूर्वजहरूले यस्तो चलन हामीलाई किन सिकाउनु भयो? विज्ञानले यसलाई के भन्छ बुझौँ है त। अब विज्ञान अनुसार हाम्रो शरीरलाई तामा भनेको एकदम नभई नहुने कुरा हो। पहिला पहिलाको पैसा पनि तामाबाट नै बनिएको हुन्थ्यो। हाम्रा पूर्वजहरूले नदी नालामा तामाबाट बनिएको पैसा फ्याँक्न लगाएर सोही तामा पिउने पानीको माध्यमबाट हाम्रो शरीरमा आओस् र तामा हाम्रो शरीरमा पुगोस् भनेर यस्तो चलन सिकाउनु भएको हो। कस्तो लाग्यो त तपाईँहरूलाई? मेहन्दी लगाउने चलन। प्राय जसो सभ्यतामा मेहन्दीको प्रयोग गरिन्छ, तर हिन्दू धर्ममा मेहन्दीको प्रयोग पूर्वकालदेखि नै गरिन्छ। विज्ञानले के भन्छ त यसको बारेमा? मेहन्दी पनि औषधीय गुण भएको बिरुवा हो। यसले तनाव कम गर्न र शरीरमा रहेका स्नायुलाई सामान्य अवस्थामा राख्न मद्दत गर्दछ। प्राय हामी मेहन्दी बिहेमा लगाउँछौँ, जुन बेला तनाव र आत्तिने बढी हुन्छ, जसले गर्दा टाउको दुख्ने, बेहोस हुने सम्भावना हुन्छ। हातमा धेरै स्नायुको कनेक्सन हुन्छ, त्यसैले हातमा मेहन्दी लगाउँदा शरीरको ब्यालेन्स बिग्रिँदैन र शरीर सामान्य अवस्थामा रहोस् भनेर मेहन्दी लगाइन्छ। मन्दिरमा घन्टी बजाउने चलन। हामी जुनसुकै मन्दिर प्रवेश गर्दा पनि पहिला घन्टी बजाउँछौँ अनि मात्र मन्दिरभित्र प्रवेश गर्दछौँ। हिन्दू संस्कारले यसलाई भिन्नै हिसाबले महत्त्व दिएको छ। तर विज्ञानले के भन्छ त? विज्ञानका अनुसार मन्दिर प्रवेश गर्नुभन्दा पहिला घन्टी बजाउनाले हाम्रो दिमागको एकाग्रतापन बढ्दछ र हाम्रो ध्यान पूजामा हुन्छ। हामी तुलसीलाई किन पूजा गर्छौँ? हिन्दू चलनमा तुलसीको महत्त्व धेरै छ। यो सबैलाई थाहा नै भएको कुरा हो। हामी तुलसीलाई आमा झैँ मान्दछौँ, तर वैज्ञानिक हिसाबले पनि तुलसीको धेरै महत्त्व छ। विज्ञानले तुलसीलाई औषधीय गुणले भरिपूर्ण मान्दछ। तुलसीको पातको सेवनले हाम्रो शरीरको रोगसँग लड्ने क्षमतालाई बढाउँछ। त्यति मात्र होइन, तुलसी रोप्नाले घरमा किरा फट्याङ्ग्राको प्रवेश पनि कम हुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोमा कमेन्ट, लाइक र सेयर। थाहा पाउनुभयो त हाम्रो पूर्वजहरू कति चलाख हुनुहुँदो रहेछ। विज्ञानको आविष्कार हुनुभन्दा पहिला नै हाम्रा लागि यस्तो नियम कानुन हाम्रो धर्ममा बनाइएको छ, जुन हाम्रा लागि फाइदाजनक छ। तर आज विज्ञानको युगमा हामी तिनै नियमलाई गलत भन्छौँ। ती नियमहरू जसलाई हामी गलत भन्छौँ, आज तिनै नियमहरूलाई विज्ञानले नै प्रमाण गर्दैछ कि सही हो भनेर।
यहाँबाट पनि प्रष्ट हुनुपर्छ हामी र लाग्नुपर्छ हाम्रो रीतिरिवाज संस्कृति बचाउन।